न्यू युपिएस टपिक बुकको च्याप्टर वाइज मिनिङ ल्याउने क्रममा आज हामी 21मा छौँ। भिडियो ढिलो भइरहेको छ तर पिडिएफहरू रेडी हुँदैछ सबैको, त्यसैले भिडियो आउँछ, ढुक्क भएर पढ्दै गर्नुहोला। र आज हामी च्याप्टर 21मा चाहिँ यो फ्यङवन भन्ने अर्थात् हस्पिटल भन्ने एउटा टपिक छ। त्यो टपिकमा रहेको मिनिङहरूलाई अब हामी व्याख्यासहित सबै बुझ्नेछौँ। र तपाईहरुलाई मिनिङहरू कसरी पढ्ने भन्ने कुराहरू मैले टिकटकमा चाहिँ अहिले बिस्तारै एक दुईवटा कुरा राख्दै आइरहेको छु, टिकटकबाट पनि हेर्न सक्नुहुन्छ है। र 60 च्याप्टरको मिनिङ सबै सकेपछि च्याप्टर कसरी कण्ठ गर्ने त, 60 च्याप्टरै तपाईँ बुकै कण्ठ कसरी गर्ने त्यो पनि म चाहिँ गरेर एउटा उदाहरणसहित गरेर पनि दिउँला, एउटा बुकै कण्ठ गरेर दिउँला होइन। त्यो तरिकासहित चाहिँ कुरो चाहिँ मैले टिकटकमा सेयर गरेको छु होइन, कसरी गर्ने भन्ने चाहिँ, तर मैले इक्जाम्पल लिएर राखेको छैन। म आफैले पनि यो 60 च्याप्टर कण्ठ गर्ने कोसिसले हेरेको छैन। अहिले चाहिँ मैले ठ्याक्कै तपाईँको मिनिङ मात्रै बनाउने क्रमले हेरिरहेको हुनाले चाहिँ पछि म तपाईँलाई 60 च्याप्टर पनि कसरी कण्ठ गर्न सकिन्छ भन्ने कुरा चाहिँ बनाउने छु एउटा भिडियो है त। टिकटकमा पनि जोइन भएर विभिन्न कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। र हामी सधैँ चाहिँ पहिला चित्र नै हेर्छौँ होइन, बुकै हेर्छौँ, जसले गर्दा हामीलाई चित्र बनाउन के अरे चित्र बुझ्न के अरे मिनिङ चाहिँ अझ व्याख्यात्मक गर्दाखेरि बुझ्न सजिलो बनाउँछ है त। हामी 21मा छौँ। 21को पहिला बुकबाट हेरौँ, त्यसपछि हामी पिडिएफबाट हेरौँला है त। तपाईँ हामी सबैलाई थाहा छ फ्यङवन भनेको हस्पिटल हो। हस्पिटल भन्नासाथ त्यो च्याप्टरमा के कुरा होला त तपाईँको विचारमा? हस्पिटल भन्नासाथ तपाईँको एउटा रोग होला होइन, बिरामी होला, औषधिको कुराहरू होला होइन, त्यही त होला नि होइन, अरू के हुन्छ र? हो, हामीले नर्मली रूपमा त्यो वर्डबाट नै हाम्रो च्याप्टरलाई कभर गरिसकेको हुन्छ है। यति भन्दै अब च्याप्टर सुरु गर्छौँ। फ्यङवन भनेको हस्पिटल है, हस्पिटल अस्पताल भन्छौँ हामी होइन, अस्पताल। जसमा अहुइवानमा चाहिँ हाम्रो छप्सुमित छिल्यो खोल्यन अहुई भन्ने छ। छप्सु भनेको दर्ता, दर्ता भनेको चाहिँ हामी हस्पिटलमा उपचार गर्नु अगाडि दर्ता गर्नुपर्छ नि, नाम टिपाएर त्यो एउटा कार्ड बनाउनु पर्छ नि, हो त्यही हो। र छिल्यो भनेको तपाईँको उपचार। अब छिल्यो भनेको उपचार भन्नाले चाहिँ शब्दमा चाहिँ उपचार भनियो, खासमा ठ्याक्कै उपचार नभएर चेक जाँच गरिन्छ नि, हो त्यसलाई भन्छ छिल्यो है। खोल्यन अहुई भनेको सम्बन्धी शब्दवाली, अर्थात् तपाईँको दर्ता र चेक जाँच है, हाम्रो शरीर जाँच है, स्वास्थ्य जाँचसँग सम्बन्धित शब्दवाली भनेको, जसमा छ छप्सु हादा, छप्सुरुल हादा अथवा छप्सु हादा भनेको दर्ता गर्नु, छप्सु भनेको दर्ता, हादा भनेको गर्नु, छप्सु हादा भनेको दर्ता गर्नु। तपाईँले बुझिसक्नुभयो कुरा। हामीले हस्पिटलमा पहिल्यै कार्ड बनाउने काम प्रक्रिया त्यो भएन। खिदारिदा भनेको पर्खनु। हुन त यहाँ चित्रमा पनि मजाले क्रम देखाएको छ है साथीहरू, पहिला दर्ता गर्ने, त्यसपछि तपाईँको नाम नआएसम्म पर्खिने हो नि त। खिदारिदा पर्खनु। र पर्खेपछि के रहेछ हेर्नुहोस् त, छे ओनुल नेदा, यो चाहिँ हाम्रो के भन्छ छिल्यो गरिरहेछ, चेक जाँच गरिरहेछ हाम्रो शरीरमा तपाईँको तापक्रम चेक गरिरहेछ है, अर्थात् ज्वरो जाँच गरिरहेछ भन्दा पनि केही फरक पर्दैन। छे ओन भनेको तपाईँको छे भनेको शरीर हो, ओन भनेको तापक्रम हो क्या। छेओन छेओनुल छेदा, छेदा भनेको नाप्नु, जोख्नु है, तौल्याउनु, त्यो सबै जनाउँछ। त्यसैले छेओनुल छेदा भनेको चाहिँ शरीरको तापक्रम नाप्नु, यसको अर्थ ज्वरो नाप्नु भनेर बुझ्दा हुन्छ। छिल्यौरुल हादा फात्ता भनेको यस्तो छ, छिल्यौरुल हादा भनेको चाहिँ स्वास्थ्य चेक जाँच गर्नु, कसले? डाक्टरले। र छिल्यौरुल फात्ता भनेको चाहिँ हामी चेक जाँच प्राप्त गर्नु, अर्थात् हाम्रो शरीरलाई चेक जाँच गराउनु, यसरी बुझ्दा हुन्छ है। छिल्यौरुल फात्ता डाक्टरले चेक जाँच गर्नु, छिल्यौरुल हादा चाहिँ र फात्ता चाहिँ हामीले चेक जाँच पाउनु, त्यसरी बुझ्नु होला है त। ठिक छ, यो मजाले क्रम मिलाएको छ है। पहिला दर्ता गर्नु पर्यो, त्यसपछि तपाईँको नाम नबोलाइसम्म पर्खनु पर्यो र तपाईँको शरीरको तापक्रम चेक जाँच गरेपछि अन्य कुरा चेक जाँच गर्ने भयो। यसलाई भन्छ यसरी शरीरको रोगहरू चेक जाँच गर्नुलाई चाहिँ हामी छिल्यौ भन्छ है। छिल्यौ भनेको उपचार भनेर पाउँदा तपाईँ कुनसँग चाहिँ कन्फ्युज हुन्छ भन्दाखेरि छिर्यौ भन्नेसँग कन्फ्युज हुन्छ है। छिर्यौ भनेको नि उपचार हो अनि छिल्यौ भनेको नि उपचार हो क्या। यो चाहिँ उपचार भनेको ठ्याक्कै बोलिने शब्द चाहिँ उपचार, तर त्यसको अर्थ चाहिँ म चाहिँ उपचार गर्न हस्पिटल गएँ है भनेको यसको अर्थ तपाईँ स्वास्थ्य चेक जाँच गर्ने, रोग पत्ता लगाउने काम हुन्छ नि, त्यो कार्य हुन्छ नि, त्यो छिल्यो हो भने तपाईँको रोग पत्ता लगाइसकेपछि त्यो रोगलाई ठिक पार्ने काम चाहिँ छिर्यो हो क्या है। त्यसरी बुझ्दा हुन्छ है। खासमा उपचार भन्ने क्रम राख्दा चाहिँ कन्फ्युज हुन्छ, खासै उपचार भनेर नराख्नुहोस्, छिल्यौलाई स्वास्थ्य चेक जाँच भन्नुहोस् अनि छिर्यौलाई चाहिँ उपचार भनेर सम्झिनुहोस्, मिनिङ आफै फरक भइदिइहाल्छ है त। छिरेरुल हादा भनेको चाहिँ डाक्टरले हाम्रो उपचार गर्नु, छिरेरुल फात्ता भनेको चाहिँ उपचार हामीले गरिपाउनु हैन।
ठिक छ। अनि एक्सरेल चिक्ता। अब चिक्ता भनेको फोटो खिच्नु मात्र पढाएको थिएँ होइन, खासमा चाहिँ कुनै कुराले थिचेर अथवा बटनहरू थिचेर केही कुरा थिचेर केही कुराले थिचिनु, यो सबै चिक्ता नै प्रयोग गरिँदो रहेछ यिनीहरूले होइन। त्यसको ठाउँमा अरू पनि प्रयोग गर्न सकियो, तर चिक्ता पनि प्रयोग गर्न सकिँदो भन्ने कुरा हो, फोटो खिच्नु मात्र नभएर है त। त्यसैले एक्सरे गर्नुलाई चाहिँ यो एक्सरे भनेको एक्सरे भनेको अनि गर्नु चाहिँ चिता भयो है। एक्सरेरुल चिक्ता भनेको चाहिँ तपाईँको एक्सरे गर्नु है त। यहाँ तपाईँको शरीर थिचिन्छ नि त होइन, ल ठिक छ। अर्को छ छुसा भनेको सुई भयो अर्थात् इन्जेक्सन। छुसारुल नोत्था अनि मात्ता, पहिला पहिला हामीले बुकमा चाहिँ मात्ता मात्रै पढाएको थियो है। तपाईँको छुसारुल मात्ता भनेको सुई लगाउनु, खासमा चाहिँ मात्ता चाहिँ मिल्नु भन्ने अर्थ लाग्थ्यो, पेट्नु भन्ने होइन, हिर्काउनु भन्ने अर्थ पनि लाग्थ्यो, खसेर लाग्नु भन्ने अर्थ पनि लाग्थ्यो। अनि सुई लगाउनुलाई पनि मात्ता प्रयोग गरिन्छ भनेर पढाएको थिएँ, नोत्था पनि प्रयोग हुन्छ भनेर अहिलेको बुकबाट पाइयो है त। ल छुसारुल नोत्था, नोत्था भनेको चाहिँ तपाईँको कुनै सम्म ठाउँमा कुनै वस्तु चिजहरू राख्नु हो क्या, नोत्थाको अर्थ चाहिँ है त्यो हो। तर सुई लगाउनुलाई पनि नोत्था भन्दो रहेछ भनेर बुझ्नु होला। अर्को छ सुसुरुल हादा भनेको चाहिँ अपरेसन गर्नु, सुसुरुल फात्ता भनेको अपरेसन पाउनु अर्थात् अपरेसन गरी पाउनु होइन, अपरेसन गर्नु भनेर बुझ्दा भइहाल्यो। ल यो बुझ्नुभयो है। अहिले हामी पिडिएफ हेर्दा चाहिँ छिटो छिटो हेर्न पाइयो यसो गर्दा होइन, अहिले व्याख्या गरे पनि। अर्को छ अब छबाङ भनेको बुझ्नु पऱ्यो है। छबाङ भनेको चाहिँ पर्चा, पर्चा भन्नाले तपाईँको त्यो चाहिँ यसरी बुझौँ बरु, छबाङ भनेको प्रेस्क्रिप्सन भन्छ होइन, त्यो डक्टरले औषधि लेखेर दिएको पेपर हुन्छ नि हो, त्यसलाई त्यो लेखाइलाई चाहिँ छबाङ भन्ने हो। त्यही लेखाइमा चाहिँ तपाईँको जस्तो छबाङ जन गऱ्यो भने चाहिँ त्यो पेपर हुने भयो, ठिक छ। यस्तो है। छबाङल हादा भनेको चाहिँ त्यो डक्टरले त्यो तपाईँको औषधि लेखिदिनु, ठिक छ, डक्टरले औषधि लेखिदिनु, छाबाङल हादा औषधि लेखिदिनु, छाबाङल फात्ता औषधि लेखिपाउनु भनेको डक्टरले जो औषधिहरू लेखिन्छ नि हो त्यो गर्नु भन्ने अर्थ हो छाबाङल हादा फात्ताको अर्थ चाहिँ। र छाबाङजन भन्यो भने चाहिँ त्यही लेखेको पेपरलाई छाबाङजन भनेर भनिन्छ, यतै रहेछ है त। छाबाङजन भनेको चाहिँ तपाईँको त्यो लेखिएको पेपर। अलिकति मलाई वर्ड पढ्न त्यति नै गाह्रो भइरहेको छ है, यो मुखमा आउने घाउको समस्या हो, जिब्रोको टुप्पोमै आएर। याक भनेको औषधि भइहाल्यो। अनि सिनमुन्चुङ भनेको चाहिँ तपाईँको परिचय पत्र है, तपाईँको नागरिकता भन्दा नि हुन्छ, हाम्रो विदेशी कार्ड है त, हामी त्यो देशमा रहेको विदेशी कार्ड है, सिनमुन्चुङ अर्थात् ओइगुगिङ थुङ्न्युक चुङ भन्छ हामी चाहिँ होइन, एलियन कार्ड भनेर भन्थ्यौँ है, त्यही हो यो चाहिँ, ठिक छ। छाबाङजन र छाबाङल हादा भनेको यही पेपर लेख्नु, ठिक छ, औषधि लेख्नु है, लेखिदिनु डक्टरले, त्यसलाई भन्यो है त। छाबाङजन भनेको चाहिँ औषधि लेखेको पेपर अर्थात् प्रेस्क्रिप्सन भनेर भन्छ, त्यो चाहिँ बुझ्नु पर्यो है, नयाँ वर्ड चाहिँ होइन है। अनि छाहुई भनेको चाहिँ अथवा छाहुई भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ हामी भन्ने अर्थ लाग्ने हो। यो उरीको चाहिँ उरी भन्दा पनि तपाईँको उच्च आदर्थी प्रयोग हुन्छ, छाहुई है, उरी, उरी नै भन्ने अर्थ हो, हामी भन्ने अर्थ हो। छौम भनेको फर्स्ट पटक, पहिलो पटक है, फर्स्ट पटक भनेर बुझ्नु होला। छनुवा बनो भनेको फोन नम्बर भयो। फोहोजा भनेको चाहिँ तपाईँको सुरक्षा गार्ड भनेर बुझ्दा हुन्छ है, सुरक्षा गार्ड नै भनेर बुझ्दा हुन्छ। फोहो भनेको सुरक्षा भयो, अब तपाईँको जा भनेको चाहिँ व्यक्तिलाई जनाउने भयो है त। त्यसपछि अर्को छ हाम्रो छिल्यौसिल भन्छ। छिल्यौसिल अघि नै बुझिसक्यौँ। छिल्यौ भनेको चाहिँ हाम्रो के भन्छ, शरीर चेक जाँच भयो, स्वास्थ्य चेक जाँच भयो। सिल भनेको कोठा भयो, अर्थात् स्वास्थ्य चेक जाँच गर्ने कोठा भनेर बुझ्न सकिन्छ है त। अनि फुरुदा, फुरुदा भनेको चाहिँ बोलाउनु, गीत गाउनु भन्ने पनि हुन्छ है, गीत गाउनु पनि हुन्छ अनि बोलाउनु भन्ने अर्थ पनि लाग्छ है। यो फोहोजा भने नि मैले तपाईँलाई फोहोजा भनेको सुरक्षा गार्ड यसरी भन्दा पनि सुरक्षा गार्ड नभनौँ, हामीलाई सुरक्षा भन्ने हाम्रो हेरविचार गर्ने व्यक्ति अथवा भन्नुपर्दा बिरामी कुरुवा भनौँ है, त्योभन्दा अझ बेस्ट होला, बिरामीको हेरचाह गर्ने व्यक्ति है। फोहोजा फेरि तपाईँले सुरक्षा गार्ड भनेर नबुझ्नु होला, गार्ड चाहिँ गार्ड हो, सुरक्षा गार्ड नभएर है त। ल, अर्थात् गार्जियन, अर्थात् हामी के भन्छ अभिभावक भन्छ नि, हो त्यही हो। तर खासमा चाहिँ भन्नुपर्दा फोजा भनेर हस्पिटलमा युज गर्ने वर्ड चाहिँ बिरामी कुरुवालाई हो, ठिक छ, त्यति बुझ्नु होला है त। बिरामी कुरुवा भनेकै बिरामीको हेरचाह गर्ने व्यक्ति है। सुरक्षा गार्ड भनेर नबुझ्नु ल साथीहरू, ठिक छ, सबै कुरा फ्याटाफ्याट हुँदै भइरहेको हुँदैन। अर्को छ हाम्रो सिन्छे मित छुङसाङ, छुङसाङ खोल्ने नहुई भन्छ है। यो सिन्छे भनेको शरीरको अङ्ग भयो, मित भनेको र छुङसाङ भनेको लक्षण, रोगको लक्षणसँग सम्बन्धित शब्दवालीहरू भनेपछि शरीरको अङ्गको नाम हुनु पर्यो यहाँ होइन, शरीरको अङ्ग र लक्षणसँग सम्बन्धित शब्द अर्थ भनेको छ। पहिला चाहिँ हामी शरीरको अङ्गलाई बुझौँ। शरीरको अङ्ग एकदमै सजिलो छ, सुरुमा चाहिँ गाह्रो हुन्छ, के हो के हो भने जस्तो हुन्छ, पढ्दै गएपछि यो यतिकै कण्ठ हुन्छ। र तपाईँहरू मिनिङ पढ्ने तरिका एउटा यो पनि हो, जो तपाईँको शरीरमा भएको अङ्गलाई पनि तपाईँले त्यही समाउँदै यसलाई कोरियनमा यो भन्छ भन्दै सम्झिने हो क्या। ठ्याक्कै जस्तो मरी भनेको टाउको भनेर तपाईँको अक्षरलाई सम्झिने भन्दा पनि तपाईँको टाउकोलाई सम्झिनुहोस्, त्यसरी मिनिङ बस्छ है दिमागमा, त्यो पनि सजिलो कुरा भयो है। टाउको मरी भनेको अक्षर होइन कि तपाईँले टाउकोलाई सम्झिनु होला है। खुई भनेको कान है, यो पनि कानलाई समातेरै सम्झिनु होला। नुन भनेको आँखा भयो, खो भनेको नाक भयो, इप भनेको मुख भयो र इ भनेको चाहिँ दाँत भयो है, इ भनेको दाँत भयो, अलगुल भनेको अनुहार भयो। भनेपछि यो वर्डहरू तपाईँले अक्षर हेर्नुभन्दा चाहिँ ठ्याक्कै खुई भन्न साथ कान, खो भन्न साथ नाक होइन भन्ने कुराहरू चाहिँ सम्झिनु पर्यो। र योभन्दा बाहेक शरीरको अङ्ग यो टाउको भागमा रहेको अङ्ग यति मात्र हो त होइन नि। यो तपाईँको जिब्रोको खोइ जिब्रोको निस्केन, अनि अर्को गालाको निस्केन होइन, यो आँखा भावहरूको निस्केन। तपाईँले बुकहरू खोज्नुभयो भने मिनिङ बुक हेऱ्यो भने धेरै भेटिन्छ। तर म तपाईँहरूलाई पहिलो कुरा यति भन्छु, त्योहरू नपढ्नुहोस् तपाईँ है। पहिला चाहिँ तपाईँले अहुइमा भएकोलाई चाहिँ सकाउनु क्या, बुकमा अहुइमा भएको मिनिङलाई सकाउनु, अनि मात्रै त्यो अरू तपाईँको ए जिब्रोलाई के भनिन्छ, त्यो हुन्छ नि नाकको प्वाललाई के भनिन्छ, नाकको राउन्डलाई के भनिन्छ, आँखाको राउन्डलाई के भनिन्छ, परेलाई के भनिन्छ, गाला के भनिन्छ, त्यतातिर जाने हो क्या। पहिला चाहिँ बुकमा भएकै फोकस गर्ने, अनि मात्र अरूमा जाने। मैले त्यही गर्थेँ र तपाईँहरूलाई पनि त्यही सल्लाह दिन्छु है म चाहिँ। खासुम भनेको छाती भइहाल्यो, अके भनेको काँध भइहाल्यो, फाल भनेको पाखुरा भइहाल्यो, हरी भनेको कम्मर भइहाल्यो, मोम भनेको यो हाम्रो शरीर भइहाल्यो, अनि मोक भनेको घाँटी है। यो मोकको चाहिँ दिएन चाहिँ क्या, ए खोइ त कहीँ दिएन छ, भनेपछि मोक नपर्ने, मोक त पर्नु परिहाल्यो नि है, मोक दिनुपर्ने हो, यहाँ दिएको छैन रहेछ, ठिक छ। मोक भनेको घाँटी भयो है, मोक भनेको घाँटी भयो, ठिक छ। अब मैले कसरी सम्झेँ भने मोकमा यो ग यो यता नै फैलिएको यता नै फैलिएको, बिचमा चाहिँ अलिकति साँगुरिएको छ, घाँटी पनि त्यस्तै हो है। त्यसैले मोक भन्ने अर्थ चाहिँ म शब्दलाई घाँटी भनेर नसम्झी हाम्रो शरीरको घाँटी सम्झिन्छु कि, जसले गर्दा मिनिङ कण्ठ बस्छ है। त्यसैले सोन भनेको हात भयो, मोक भनेको हातको पनि यो साँगुरो भाग अर्थात् घाँटी, हातको घाँटी होइन, जिउको घाँटी भने जस्तै हो। सोनमोक भनेको हातको नाडी भइहाल्यो होइन, त्यसरी बुझ्नु होला, ठिक छ। अर्को चाहिँ सोन खारक। अब खारक है, सोङ्गारक अथवा खारक, हामी चाहिँ खारक भन्छौँ है, खारक, सुतकारक, छतकारक पढ्नु भएको छ है। हो, सुतकारक छतकारक भनेर मैले उता त चम्चा पढेको थिएँ होइन, अथवा जे होस् चम्चा चपस्टिकहरूलाई पढेको थिएँ हामीले होइन। अब यो हातको औँलाहरू पनि चम्चा चपस्टिक जस्तै लामो आकारको छ, त्यसैले सोन हात खारकबाट सोन खारक भनेर हातको औँला भनेर सम्झिनु होला है त, सजिलो हुन्छ। फाल, यो फाल भनेको पाखुरा अनि यो फाल भनेको चाहिँ खुट्टा। हेर्नुहोस् है, ओरिजिनल र डुप्लिकेट फरक छ है। फाल फाल उच्चारण त्यसरी हुन्छ है, फाल फाल फाल, अलि स्पिड अनि चर्को है त, त्यसरी हुन्छ। फे पेट भइहाल्यो, मुरुफ घुँडा भइहाल्यो, थारी भनेको खुट्टा र पुल, पुल पनि यस्तै लामो हुन्छ होइन। अनि फाल भनेको खुट्टा हामीले थाहा भयो, मुख भनेको घाँटी, खुट्टाको घाँटी भनेको यो भाग अर्थात् घुँडा के भन्छ, अझ हामी के भन्छौँ फालमुख भनेको गोलीगाँठा के भन्छ होइन हाम्रो, हो त्यसलाई बुझ्नु होला है त। ठिक छ, गोलीगाँठा भयो है यहाँको फालमुख। ल यो भयो शरीरको अङ्गहरू है। अब हाम्रो रोगको लक्षणहरू भन्छौँ। खाम्गिए खल्लिदा भनेको, खाम्गिए भनेको रुगा भयो, खल्लिदा भनेको लाग्नु, खाम्गिए खल्लिदा रुगा लाग्नु, मरिगा आफुदा भनेको टाउको दुख्नु है, अनि भेगा आफुदा भनेको पेट दुख्नु। आफुदाको अर्थ बिरामी हुनु, दुख्नु भन्ने हुन्छ, दुखेरै त हुनु बिरामी हो नि त होइन। अनि थारी रुल थाछिदा, थारी भनेको खुट्टा, थाछिदा भनेको चाहिँ तपाईँको चोटपटक लाग्नुलाई चाहिँ तपाईँको के भन्छ थाछिता भन्ने गरिन्छ है त। थाछिता भनेको चोटपटक लाग्नु भयो। अनि नुनफ्यङ भनेको है, नुन भनेको आँखा, फ्यङ भनेको रोग हो कि। नुनफ्यङी नादा, नादा भनेको उत्पन्न हुनु, देखा पर्नु। नुनफ्यङी नादा भनेको आँखाको रोग लाग्नु अथवा आँखामा रोग उत्पन्न हुनु, आँखा रोग लाग्नु भनेर बुझ्नु होला। होन्जा भनेको बिरामी भयो है, वान्चा है, वान्चा है, वान्चा, होन्जा होइन, तपाईँको होन्जा भन्यो भने चाहिँ एक्लो हुन्छ, वान्जा भन्यो भने चाहिँ बिरामी हो है। उन्जन हादा भनेको गाडी चलाउनु भयो। छादा भनेको चाहिँ चिसो हुनु है त। छादा भनेको खोइ त चिसो हुनुभयो। अनि डुप्लिकेट छादा चाहिँ तपाईँको डुप्लिकेट छादा चाहिँ सुत्नु भइहाल्यो है त। ल, यो अहुई वान र टुमरोको मिनिङ भयो। अब हामी केही छ कि चित्रमा पहिला हेरौँ। हाङ्गुगे उइर्यो छेगे भन्ने छ है। छेगे भनेको तरिका, सिस्टम भनेको हो। कोरियाको उपचार अथवा तपाईँको उइर्यो भनेको तपाईँको उसलाई बुझ्नु होला उपचार है। उइर्यो भनेको नि उपचारै हो। कोरियाको उपचारको सिस्टम है, मेडिकली सिस्टम भनेर बुझ्दा हुन्छ, तरिका अथवा सिस्टम। खासमा चाहिँ यहाँ चाहिँ कोरियाको उपचार सिस्टम है, उपचार सिस्टम भनेर टपिक दिएको छ। खासमा चाहिँ यहाँ के कुरा छ भने कोरियाको सेवा सुविधाका अनुसार स्वास्थ्य संस्थाहरू जुन छ नि हो, तिनीहरूको तह भनौँ है, तिनीहरूको प्रकार भनौँ, प्रकारको बारेमा छ। विशेष गरी हाम्रो पनि क्लिनिक भन्छ अनि स्वास्थ्य चौकी भन्छ, स्वास्थ्य चौकी भन्दा हामी हस्पिटलहरू भन्छौँ नि, हो यसरी चाहिँ तह तहको बन्छ नि, स्वास्थ्यसँग सम्बन्धित हो नि सबै संस्थाहरू होइन, हो तिनीहरूको प्रकारको बारेमा छ यहाँ कोरियाको है त। यसमा चाहिँ छङ्बुमनुमा चाहिँ हामी चाहिँ विशेष गरी मिनिङमा छौँ है त। अब हाम्रो त 21 चल्यो, मैले चाहिँ 20सम्म सक्यो, सबै मिनिङलाई एकै ठाउँमा 1 देखि 20सम्म राखिदिउँ जस्तो पनि लागिरहेछ है। र तपाईँहरूलाई मैले चाहिँ त्यो बुकको पछाडि रहेको मिनिङहरू छ नि, त्यो अल्फाबेट अनुसार मिलाएर ग न द र अनुसार मिलाएर राखेको मिनिङ, त्यो चाहिँ नेपालीमा पिडिएफ बनाएको छु। त्यसको मिनिङ चाहिँ मैले यो च्याप्टर राख्ने भन्दा मैले बिचमा केही नराखेको हो, टिकटकमा राखिरहेको छु, पिडिएफ पनि मैले सेयर गरिरहेको छु, टिकटकमा आउनु होला है त। र यति भन्दै अब छप्सुमित छिल्यो खल्यान अहुईसँग सम्बन्धित है, दर्ता र उपचार अर्थात् जाँचसँग सम्बन्धित शब्दवाली हामीले पढिसक्यौँ। अब सरस्वती हेरौँ। छप्सुरुल हादा दर्ता गर्नु, खिदारिदा प्रतीक्षा गर्नु पर्खनु है, छेवनुल छेदा शरीरको तापक्रम नाप्नु, छिरेरुल हादा अथवा फत्ता उपचार गर्नु, उपचार प्राप्त गर्नु है, फत्ताले चाहिँ प्राप्त गर्नु भयो क्या, छिरेरुल फत्ता भनेको उपचार प्राप्त गर्नु अथवा पाउनु, छिरेरुल हादा भने चाहिँ उपचार गर्नु। छिल्यौरुल हादा भनेको चाहिँ स्वास्थ्य चेक जाँच गर्नु, छिल्यौरुल फात्ता भनेको स्वास्थ्य चेक जाँच गराउनु अथवा चेक जाँच प्राप्त गर्नु भन्दा हुन्छ है। ठिक छ। एक्सरेरुल चिक्ता भनेको एक्सरे गर्नु है। छुसारुल नोत्था भनेको सुई लगाउनु, छुसारुल मात्ता भनेको पनि सुई लगाउनु। अनि सुसुरुल हादा भनेको शल्यक्रिया अर्थात् अपरेसन गर्नु, सुसुरुल फात्ता भनेको अपरेसन पाउनु अर्थात् गराउनु है। याक भनेको औषधि भयो। सिनमुन्चुङ भनेको चाहिँ परिचय पत्र है, हाम्रो आइडी कार्ड क्या त, आइडेन्टिटी कार्ड है। छबङजान भनेको प्रिस्क्रिप्सन, प्रिस्क्रिप्सन भनेको केही होइन, डाक्टरले औषधि लेखेर दिएको कागज है त। छबाङुल हादा भनेको त्यही औषधि सिफारिस गर्नु अर्थात् औषधि लेखिदिनु भनेर भनेको थिएँ नि मैले, हो त्यही हो है। औषधि सिफारिस गर्नु अर्थात् औषधि लेखेर दिनु डाक्टरले है त। छबाङुल फात्ता भनेको चाहिँ हामीले पाउनु, औषधि सिफारिस पाउनु अथवा औषधि लेखेर हामीले प्राप्त गर्नुभयो। छौई भनेको हामी भयो, विनम्र रूप अर्थात् उच्च आदर्थी। छौम भनेको पहिलो पटक। छनुवा बनाऊ भनेको फोन नम्बर है। फोहोजा भनेको अभिभावक अर्थात् बिरामीको हेरचाह गर्ने व्यक्ति अर्थात् बिरामी कुरुवा भनेर बुझ्दा हुन्छ। छिल्यौसिल भनेको स्वास्थ्य जाँच रुम है, कोठा। फुरुदा भनेको बोलाउनु। साथीहरू तपाईँलाई के लाग्छ? मलाई मिनिङ सबै आउँछ, खतरा रहेछ जस्तो लाग्छ है तपाईँहरूलाई? यस्तो हो है, यो भनेको मै आफैले भिडियो बनाउने, मिनिङ बनाउने, उहिले आफूले पनि पढेको, यसो गर्दै गर्दा धेरै पटक पढिसकेको हुन्छ नि त मैले, कण्ठ गर्ने भन्दा पनि त्यो हिसाबले पढ्दै गर्दा धेरै कुरा कण्ठ हुने हो। तर यो भन्दै गर्दा तपाईँले फ्याट्ट मलाई भनिदियो भने धेरै कुरा मलाई नआउन सक्छ है, मिनिङहरू क्या, मिनिङकै सवालमा कुरा गर्नुपर्दा। तर देख्यो भने तपाईँले सोधेको भन्दा मलाई चाहिँ, मैले चाहिँ त्यो वर्डलाई देखेँ भने फेरि अर्थ अझ बढी लाउन सकिन्छ। त्यसको अर्थ के त भन्दाखेरि कण्ठ भनेको हामीलाई इक्जाम थाहा छ, हाम्रो इक्जाम भनेको लेख्नुपर्ने होइन, बोल्नुपर्ने इक्जाम होइन, हामीले अप्सन छान्ने हो। त्यसैले चाहिँ हामीले देख्दा मिनिङ आउने भए पनि हुनु पऱ्यो क्या हामी है, त्यसरी पढ्नु होला है सबैजना।
ठिक छ, यो चाहिँ हाम्रो अहुई टूमा रहेको मिनिङ है त। ल, अहुई टूमा मिनिङ रहेको छ सिन्छेमित छुङसाङ खोल्यन अहुई भनेको शरीरको अङ्ग र तपाईँको रोगको लक्षणसँग सम्बन्धित शब्दावलीहरू है। जसमा हेरौँ मरी भनेको टाउको, खी भनेको कान, अल्गिल भनेको अनुहार, ई भनेको दाँत। यीको मिनिङ धेरै छन् है, अहिले म यहाँ जे छ त्यही मात्र गएँ। नुन भनेको आँखा, खो भनेको नाक, इप भनेको मुख, खासुम भनेको छाती, हरी भनेको कम्मर, सोनमुख भनेको घडी, सरी नाडी, हातको नाडी, अके भनेको काँध, फाल भनेको पाखुरा, मोम भनेको शरीर, फे भनेको पेट, सोन भनेको हात। अब यिनीहरूको व्याख्या त गरिराख्नै परेन नि होइन। सोङकारक भनेको हातको औँला भयो है, सोन भएकोले यस्तो हो। फालकारक भन्यो भने फाल भनेको खुट्टा, खुट्टाको औँला, सोनकारक भन्यो भने चाहिँ तपाईँको हातको औँला भन्ने हुन्छ। सायद फालकारक अघि हामीले भेटे जस्तो लागेन है। थारी भनेको खुट्टा, फालमुख भनेको खुट्टाको घुँडा, त्यो गोलीगाँठा भन्छ नि, त्यो हाम्रो खुट्टा र ऊ माथिको जोडेको ठाउँ त्यहाँको। मुरुख भनेको घुँडा भइहाल्यो। फाल भनेको गोडा अथवा खुट्टा भन्छौँ हामी, त्यही हो होइन। अनि फेगा हामी चित्रबाट सम्झिँदा अझ सजिलो हुन्छ। फेगा आफुदा पेट दुख्नु, मरिगा आफुदा टाउको दुख्नु, खम्गे खल्लिँदा रुगा लाग्नु भयो। थारीरुल थाच्छिँदा भनेको खुट्टामा चोटपटक लाग्नु, वान्चा भन्यो भने बिरामी भयो भने, उन्जन हादा भनेको गाडी चलाउनु र छादा भनेको चिसो हुनु, अनि नुनफ्याङ्गी नादा भनेको आँखाको रोग लाग्नु अथवा आँखामा रोग लाग्नु भनेर बुझ्दा हुन्छ। यसलाई वान्जा भन्दै हुन्थ्यो जस्तो लाग्ला है तपाईँहरूलाई। यसलाई वान्जा भन्दा नि वान्जा भनेर भनिन्छ उच्चारण गर्ने क्रममा है। हामीले चाहिँ नपछिको जको नियम त खासै पढ्या हुन्न, तर उच्चारण गर्ने क्रममा हुन्छ है। र तपाईँहरूले उच्चारणको रूपमा सबै बुकमा तपाईँले हेर्नुभयो नयाँ नयाँ उच्चारणहरू चाहिँ ख्याल गर्नुभएको छ छैन। अब मुनुवा छङ्बोमा चाहिँ हाम्रो हाङ्गुगे उइर्यो छेगे भन्ने छ। कोरियाको चाहिँ तपाईँको उपचार अर्थात् स्वास्थ्य प्रणाली है। उइर्यो भनेको स्वास्थ्य अथवा उपचार प्रणाली भनेर बुझौँ होला है, स्वास्थ्य प्रणाली भनेर अथवा उपचार प्रणाली भनेर बुझ्दा हुन्छ है। अब मैले भनिसकेँ तपाईँहरूलाई, यो छङ्बो मुनुवामा चाहिँ हामी अहिले मिनिङ मात्र पढ्ने हो, यसमा अरू केही होइन। हाम्रो नेपालमा जस्तै हो कि कोरियामा पनि अस्पतालहरूको चाहिँ पहिलो, दोस्रो, तेस्रो यो अनुसार चाहिँ तहहरू रहेको छ। अनि कुन रोग लाग्दा अथवा कस्तो अवस्थामा पहिलोको अस्पताल, दोस्रो, तेस्रो अस्पतालहरूमा जाने, पहिलोको अस्पताल अथवा स्वास्थ्य संस्था, दोस्रोको स्वास्थ्य संस्था अनि तेस्रोको स्वास्थ्य संस्थाहरू कस्तो प्रकारको हो भन्ने कुरा हो कि। हाम्रो नेपालमा पनि सैथेको आधारमा तपाईँको, मैले त बिर्सिसकेँ, उहिले पढेको थिएँ, 9-10 हुँदा पढे जस्तो लाग्छ है। विभिन्न सैथे सङ्ख्याको आधारमा, डाक्टर सङ्ख्याहरूको आधारमा चाहिँ हाम्रो पनि हस्पिटलको पनि प्रकार छ। अर्को भनेको हामी सबैले थाहा भएको कुरा, मेडिकलमा जान्छ हामी सामान्य कुराहरूको लागि चेक जाँच त्यहीँ गर्छौँ होइन, औषधि पसलहरूमा चेक जाँच गरिन्छ सामान्य कुराहरू। त्यसपछि तपाईँको गाउँतिर भए स्वास्थ्य चौकी, त्यस भयो भने जिल्ला हस्पिटल या त्यहाँ नजिकको कुनै हस्पिटल, त्यसपछि हामी हुँदै भएन भने काठमाडौँको ठुलो हस्पिटलहरू जान्छौँ नि। हो, त्यही अनुसारको प्रकारका कुराहरू गरिएको छ कोरियाको अवस्थामा है त। अहिले चाहिँ हामी मात्र यहाँ मिनिङ हेर्छौँ। यहाँ छ उइर्यो छेगे भनेको स्वास्थ्य प्रणाली है, अनि फ्याङवन भनेको अस्पताल। बुझ्नुभयो भने यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरू है। मैले चाहिँ तपाईँहरूलाई देख्नसम्म यसरी राखिदिएको छु। जुम गरेको भए चाहिँ ओठ अलि राम्रो देखिन्थ्यो होला, फेरि तपाईँको यो यसरी जुम यति मात्र गऱ्यो भने होइन, तर व्याख्या नदेख्ला भनेर मैले त्यसै गरेको थिएँ। ठिक छ, कमेन्ट गर्नु होला है। तपाईँहरूले मोबाइलमा देख्ने भएन भने म यो दुइटा मात्र देख्ने गर्छु, जसले गर्दा तपाईँको ओठ अक्षर मजाले ठुलो देखिन्छ। होइन यो यतिको ठिक छ भन्नुभयो भने यो व्याख्यासहित म देख्ने गरी राख्नेछु, तपाईँले कमेन्ट गर्नु होला है त। मैले चाहिँ यसरी नै राखेँ, मेरो त स्क्रिन नै ठुलो छ नि त होइन। ल, इच्छा उइर्यो खिग्वान, खिग्वान भनेको संस्था, उइर्यो भनेको स्वास्थ्य, इच्छा भनेको चाहिँ सरी इल्छा है, इल्छा उइर्यो खिग्वान भनेको प्राथमिक स्वास्थ्य संस्था। प्राथमिक स्वास्थ्य संस्था भन्नाले साना स्तरका क्लिनिक र स्वास्थ्य चौकीहरू पर्छन् यिनीहरूको है, त्यसरी बुझ्नु होला। इच्छा उइर्यो खिगान भनेको चाहिँ तपाईँको यहाँ के भन्छ यो मध्यम खालको है, मध्यम खालको स्वास्थ्य संस्थाहरू हो यो चाहिँ है। मध्यम खालको भन्नाले तपाईँको साहित्य सङ्ख्या, डाक्टर सङ्ख्या यी विभिन्न कुराको आधारमा हुने गर्दछ है, त्यसरी बुझौँ। अर्को छ है यो इल्छा, इच्छा र साम्छा। साम्छा उइर्यो खिग्वान भनेको तृतीयक, यो द्वितीयक अर्थात् मध्यम, यो चाहिँ ठुलो है, तृतीयक स्वास्थ्य संस्था है, विशेषज्ञ उपचार प्रदान गर्ने ठुला अस्पतालहरू यसमा पर्ने भयो। अब यो चाहिँ यताको चाहिँ व्याख्या भयो। हामीले बुझ्नुपर्ने चाहिँ यसको मिनिङ यसरी बुझ्नु होला। फ्याङवन हस्पिटल भइसक्यो। इच्छा उइर्यो खिग्वान, सरी इल्छा उइर्यो खिग्वान, इच्छा उइर्यो खिग्वान र साम्छा उइर्यो खिग्वान भनेको के होला भन्ने लाग्यो भने उइर्यो खिग्वान भनेको स्वास्थ्य संस्था। अनि एक छ पहिलो, दुई छ दोस्रो, तिन छ तेस्रो, यसरी बुझ्नुहोस्। तेस्रो के अरे पहिलो स्वास्थ्य संस्था, दोस्रो स्वास्थ्य संस्था, तेस्रो स्वास्थ्य संस्था भनेर बुझ्नु होला। र अझ यसलाई बुझ्ने हो भने प्राथमिक स्वास्थ्य संस्था भन्नुहोस् है, दुईलाई चाहिँ मध्यम खालको अस्पताल भन्नुहोस्, अनि साम्छा उइर्यो खिग्वानलाई चाहिँ ठुलो स्वास्थ्य संस्था भनेर सम्झिनुहोस्। त्यति भए हुन्छ है त ल। अब छ ओइरे ह्वान्जा है। ओइरे ह्वान्जा भनेको चाहिँ बाहिरी बिरामी, ओइ भनेको बाहिर हो क्या है, ओइरे है, ओइरे ह्वान्जा भनेको बाहिरी बिरामी। बाहिरी बिरामी भनेको के हो भन्ने लाग्छ भने अस्पतालमा चाहिँ भर्ना नहुने होइन, त्यहाँको उपचार लिने, के भन्छ उपचार मात्रै लिने बिरामी भनेर बुझ्नु होला है। ठिक छ, कुरो बुझ्नुभयो। हस्पिटलमा चाहिँ नबस्ने तर त्यहाँको स्वास्थ्य उपचार लिने, भर्ना नहुने क्या, उपचार लियो जाने खालको त्यसलाई भनेको है त। थोङ्ने उइवन भनेको छ, थोङ्ने भनेको टोल है साथीहरू, टोल, गाउँ, टोल, टोल भनेर बुझ्नु होला। उइरे के अरे उइवन भनेको चाहिँ क्लिनिक भयो, गाउँको अर्थात् टोलको क्लिनिक अर्थात् स्थानीय क्लिनिक भनेर बुझ्दा हुन्छ। फोग्वानसो भनेको त स्वास्थ्य चौकी भइहाल्यो। अनि फ्याङसाङसु भनेको चाहिँ अस्पतालको सैथे सङ्ख्या, सैथे भनेको तपाईँहरूलाई थाहा छ नि है, बिरामी राख्ने बेडको सङ्ख्या सैथे भनेको बुझ्नुभयो होला होइन। छङमाल खम्सा है, सरी छङमिल खम्सा, यो खम्सा भनेको चेक जाँच है, यो हाम्रो शरीर मात्र नभएर यो मेसिनहरू चेक जाँच परीक्षण गर्ने भन्छ नि, त्यता पनि हामीले प्रयोग गर्न सकिन्छ है। यो छङमिल खम्सा भनेको है विस्तृत परीक्षण अथवा गहिरेर एकदमै हामी होल बडी चेकअप भन्छ नि त्यो टाइपले है, गहिरो रूपमा गरिने चेक जाँच परीक्षण है, फुल होल बडी चेक गर्ने, एकदम रगत सगत सब निकालेर होइन सब कुरो चेक गर्ने टाइपको क्या त्यो भनेको। फोक्चाप फादा भनेको भिडभाड हुनु, जटिल हुनु, सुन्नुभएको छ है, पढ्नु भएको छ सुरु सुरुमै। फोक्चाफान सुसुल, सुसुल भनेको अपरेसन भयो, जटिल अपरेसन अर्थात् गाह्रो अथवा ठुलो अपरेसन भनेर बुझ्दा हुन्छ, त्यति भए पुग्छ है। जटिल अपरेसन है, गाह्रो अपरेसन अर्थात् कठिनाइ अथवा ठुलो अपरेसन भनेर बुझ्दा राम्रो हुन्छ, बुझ्न सजिलो हुन्छ, राम्रो भने बुझ्न सजिलो हुन्छ है त। अर्को छ साङ्कुप छोङाप है, साङ्कुप छोङाप फ्याङवान, यो भनेको चाहिँ उच्च स्तरीयको हस्पिटल भनेर भनेको है त, सरकारबाट पनि मान्यता प्राप्त ठुलो ठुलो। छिल्यौ उइरेस है, छिल्यौ भनेको उपचार भइहाल्यो, अनि उइर्यौस भनेको चाहिँ पत्र हो, यो स आउन साथ पत्र हो भने उइर्यौस भनेको चाहिँ सिफारिस पत्र है। यो छिल्यौ उइर्यौस भनेको चाहिँ उपचारका लागि त्यो सिफारिस गरिएको पत्र। तपाईँको कस्तो हुन्छ भने तपाईँ क्लिनिकमा जानुभयो अथवा यो तपाईँ चाहिँ होइन दोस्रो अथवा मध्यम खालको हस्पिटलमा जानुभयो, तपाईँको रोगको लक्षण अनुसार त्यसको उपचार चाहिँ ठुलो अस्पतालमा हुने भएकोले त्यहाँबाट रिफर गरेर पठाउने भन्छ नि, त्यो एउटा सिफारिस गरेर हो, त्यही भन्न खोजेको, त्यही पत्र भनेको है त्यो चाहिँ। अर्को छ उइर्यो फी भनेको, फी भन्न साथ शुल्क है, बर्सातको पानी हो, शुल्क पनि हो है। त्यसैले उइर्यो भनेको उपचार, फी भनेको शुल्क है, अर्थात् उपचार भन्ने स्वास्थ्यलाई बुझ्नु होला, स्वास्थ्य खर्च भनेर बुझ्नु होला, अर्थात् औषधि उपचार खर्च है, त्यसरी बुझ्नु होला उइर्यो फीलाई चाहिँ, अथवा उपचार खर्च। उपचार खर्च भन्छ उपचार नभएर औषधि उपचार सबै पर्यो है त, उइर्यो फी, ठिक छ। एया खादा भनेको त बुकिङ गर्नु अर्थात् समय मिलाउनु, यसको अर्थ अगाडि नै समय बुकिङ गर्नु है, एया खादा है त, त्यो भयो। नेक्वा भनेको आन्तरिक चिकित्सक अथवा अन्तरङ्ग विभाग कि अन्तरङ्ग विभाग नै भन्छ कि के भन्छ नि हामीले हस्पिटलतिर होइन लेखा पाइन्छ नि, हो त्यही भनेको है। यो नेक्वा भनेको आन्तरिक चिकित्सक। बुझ्नु भएन भने हाम्रो शरीरको भित्री अङ्गहरूको के भन्छ चेक जाँच गर्ने र उपचार गर्ने विभाग भनेको। अनि ओइग्वा भनेको चाहिँ शल्य चिकित्सक। यसको अर्थ तपाईँको शरीरमा चोटपटक रोग लागेर होइन उपचार गरेर उपचार गर्ने विभाग, त्यो रोगलाई चाहिँ अपरेसन गरेर क्या, अपरेसन गरेर चाहिँ उपचार गरिने विभाग भयो है, अपरेसन नै गरेर उपचार गर्ने विभाग भयो। अनि सोआक्वा भनेको चाहिँ बाल रोग विभाग है, हाम्रो बाल हस्पिटल भनेर हामी के भन्छ, कान्ति के भन्छ नि, हो त्यस्तै बच्चासँग सम्बन्धित उपचार हुने विभाग भनेर सम्झिनु होला।
है। छङह्याङ ओइग्वा, अब यस्तो छ, यो ओइग्वाहरूको यो प्रकारहरू छ नि, यो त एउटै हस्पिटलमा हुन्छ, त्यहाँ चाहिँ विभिन्न कोठा अनुसारको विभागहरू छुट्याएको हुन्छ, बिल्डिङ अनुसार छुट्याएको हुन्छ नि, हो तिनीहरू हो क्या, त्यसरी बुझ्नु होला है त। यो छङह्याङ ओइग्वा भनेको हाड जोड्नेसँग सम्बन्धित विभाग भयो, फिबुग्वा भनेको छालासँग सम्बन्धित विभाग भयो र आङ्ग्वा भनेको आँखासँग सम्बन्धित विभाग भयो, अनि इबिन इनुग्वा भनेको चाहिँ कान नाक घाँटीसँग सम्बन्धित विभाग है। त्योसँग भनेको त्यो शरीरको त्यो अङ्गसँग सम्बन्धित उपचार गर्ने विभाग अथवा त्यसरी बुझ्नु होला है त। छिक्वा भनेको छिले चाहिँ दाँतलाई पनि बुझिन्छ, अघि यी भनेको थिएँ, छिले पनि दाँतलाई बुझिन्छ। छिक्वा भनेको चाहिँ दन्त विभाग, दाँतसँग सम्बन्धित विभाग है। अर्को छ छङसङ्गन छङसिन, सही सिन रहेछ, छङसिन खनगाङ उइहाक्वा है। यो छङसिन खनगाङ उइहाक्वा भनेको चाहिँ मानसिक स्वास्थ्य विभाग है, मानसिक स्वास्थ्य विभागलाई बुझिन्छ। यो चाहिँ मानसिकसँग सम्बन्धित स्वास्थ्य विभाग भयो। सिनबुन इन्क्वा भनेको चाहिँ प्रसुति अथवा स्त्री रोग विभाग, अर्थात् प्रसुति भनेको थाहा छ है, प्रजनन अर्थात् बच्चा जन्माउने प्लस स्त्री रोगसँग सम्बन्धित विभाग भनेर बुझ्नु होला होइन। अनि उइवन भनेको क्लिनिक भइहाल्यो, हामीले थोङ्ने उइवन भनेर माथि नै पढिसक्यो होइन। फ्याङवन भनेको चाहिँ हस्पिटल। हेर्नुहोस् है, उइवन फ्याङवन मात्रै अगाडिको अक्षर फरक छ है, वन वन फ्याङ र उइ है। छिल्यो भनेको चाहिँ उपचार भयो, विशेष गरी यहाँ हेर्नुहोस् त स्वास्थ्य जाँच गर्ने हो कि खासमा चाहिँ जाँच गरेर उपचार गर्ने प्रक्रिया, तर ठ्याक्कै उपचार गर्ने चाहिँ छिर्यो हुन्छ है त। खनगाङ भुवामचुङ भनेको स्वास्थ्य बिमा भइहाल्यो, स्वास्थ्य बिमा कार्ड पनि भन्नु होला है, चुङ छ नि त, स्वास्थ्य बिमा कार्ड। सिनमुनचुङ भनेको चाहिँ परिचय पत्र कार्ड अर्थात् परिचय पत्र, स्वास्थ्य बिमा पत्र भनेर बुझ्दा हुन्छ। छुमिन थुङन्योकचुङ भनेको चाहिँ नागरिकता प्रमाणपत्र, चुङ चुङ भएपछि पत्र हो क्या, त्यो कार्ड हो क्या, आइडी हो कि, त्यसरी बुझ्नु होला। अर्को छ उन्जन म्यन चुङ है, उन्जन म्यन भनेपछि लाइसेन्स, चुङ आएपछि लाइसेन्स कार्ड, त्यसरी बुझ्नु होला है, लाइसेन्स नै हो कि, ड्राइभिङ लाइसेन्सको कार्ड। अनि यकवन भनेको पासपोर्ट भइहाल्यो है, के भन्छ राहधानी भन्छ होइन, पासपोर्ट। अर्को छ ओइगुगिन थुङन्योकचुङ भनेको विदेशी दर्ता प्रमाणपत्र, हामी विदेश त्यो देश अर्थात् कोरियामा रहँदै गर्दा हामी विदेशी हो भनेर हामीलाई चिनाउने एउटा नागरिकता होइन भनेर बुझ्दा हुन्छ। नागरिकता भन्नाले हामी विदेशी हो भनेर त्यो देशमा हामीलाई पर्मिसन दिएको कुरासहितको एउटा त्यो देशमा रहन पर्मिसन दिएको एउटा विदेशी निश्चित समयले दिएको एउटा विदेशी कार्ड होइन, परिचय पत्र। हाम्रो नेपालको नागरिक जस्तै हामी त्यो विदेशमा रहँदा त्यहाँको देशमा रहनको लागि दिएको कार्ड भनेर बुझ्दा हुन्छ। छग्योङ फात्ता भनेको लागू गर्नु है, छग्योङ हादा भन्दा हामीले लागू गर्नु अथवा लागू गर्नु, लागू हुनु भन्नु लागू हुनु भनेर बुझ्नु होला। खास भन्न खोजेको चाहिँ छग्योङ भनेको चाहिँ तपाईँको लागू हुनु, कुनै नियम लागू हुन्छ भन्छ नि, हो त्यही भनेर बुझ्दा हुन्छ। अनि खुबिया भनेको चाहिँ तलब भनेर तपाईँले कतै पाउनु भयो होला होइन, ज्याला भनेर, हो त्यही हो। तर यहाँ चाहिँ लाभ फाइदा भन्ने हो, विशेष गरी बिमाको फाइदाबाट बुझाउन खोजेको छ है त। अब हाम्रो च्याप्टर 21 को सक्यो है, के कस्तो लाग्यो र केही कुरा तपाईँले फरक पाउनुभयो अथवा फरक लागेछ अथवा मैले भन्दै गर्दा केही कुरा तलमाथि भएको रहेछ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र म कमेन्टको रिप्लाई दिनेछु। र हामी फेरि अर्को भिडियो 22 को अथवा 1 देखि 20 सम्मको एकै भिडियोमा कुन चाहिँ आउँछ होला हेरौँ है त, म ल्याउने कोसिस गर्नेछु। आजलाई यो भिडियोमा यति नै।